आजको यो भिडियोमा चाहिँ हामी कम्प्लेन्ट लेटर लेख्न सिक्नेछौँ। कम्प्लेन्ट लेटर चाहिँ हरेक स्टुडेन्टहरूको लागि महत्त्वपूर्ण छ र हरेक स्टुडेन्टहरूले कम्प्लेन्ट लेटर कसरी लेख्ने भनेर जान्नु जरुरी छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला जानौँ कम्प्लेन्ट लेटर भनेको के हो भन्ने बारेमा। साधारण भाषामा भन्दाखेरि कम्प्लेन्ट लेटर भनेको गुनासो पत्र हो। गुनासो पत्र भनेपछि हामी यो बुझ्न सक्छौँ कि आफ्नो गुनासो पोख्दै अथवा व्यक्त गर्दै लेखिने पत्र नै कम्प्लेन्ट लेटर हो। तर अब कुरा आउँछ, कस्तो गुनासो व्यक्त गर्न लेखिने पत्र गुनासो पत्र वा कम्प्लेन्ट लेटर हो त? हामीले कम्प्लेन्ट लेटर लेख्ने भनेको प्रोडक्ट तथा सर्भिस प्रोभाइडरलाई हो। जस्तै तपाईँ कुनै एउटा होटलमा रुम लिएर बस्नुभयो, तर त्यो होटलको बाथरुममा बत्ती थिएन भने तपाईँले होटलको म्यानेजरलाई कम्प्लेन्ट लेटर लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले एउटा पसलबाट रेडियो किन्नु भएको थियो, तर केही दिनपछि त्यो रेडियोले काम गरेन भने तपाईँले रेडियो किनेको पसललाई कम्प्लेन्ट लेटर लेख्न सक्नुहुन्छ। कम्प्लेन्ट लेटर लेख्दाखेरि म्यानेजरलाई लेख्न सकिन्छ अथवा डिपार्टमेन्टको हेडलाई लेख्न सकिन्छ या त अथोरिटीलाई लेख्न सकिन्छ। र यदि तपाईँले कुनै पसलबाट खरिद गरेको सामानको कम्प्लेन्ट गर्नु पर्यो भने सप ओनरलाई पनि लेख्न सकिन्छ। अब बुझौँ कम्प्लेन्ट लेटरको फर्म्याटको बारेमा। कम्प्लेन्ट लेटर लेख्दा सबैभन्दा पहिला लेफ्ट साइडमा सेन्डर्स एड्रेस लेख्नुपर्छ। यसमा तपाईँले आफ्नो लोकेसन खुलाउनुपर्छ। त्यसपछि त्यसको मुनि एक लाइन छोडेर डेट लेख्नुपर्छ। डेट लेख्दा चाहिँ तपाईँले लेटर लेख्दै गरेको दिनको डेट लेख्नुपर्छ। त्यसपछि त्यसको मुनि एक लाइन छोडेर रिसिभर्स एड्रेस लेख्नुपर्छ। रिसिभर्स एड्रेस लेख्दा चाहिँ सबैभन्दा पहिला कसलाई लेटर लेखेको उक्त व्यक्तिको पद लेख्नुपर्छ। त्यसपछि कुन कम्पनीलाई लेखेको अथवा सपलाई लेखेको त्यो खुलाउनुपर्छ र उक्त कम्पनी तथा पसल रहेको लोकेसन खुलाउनुपर्छ। त्यसपछि एक लाइन छोडेर सब्जेक्ट लेख्नुपर्छ। सब्जेक्ट लेख्दा तपाईँले के को कम्प्लेन्ट गर्न लेटर लेख्दै हुनुहुन्छ त्यसको बारेमा खुलाउनुपर्छ। सब्जेक्टको कुरा गर्नुपर्दा कहाँबाट लेख्ने भन्दा जहिले पनि इक्जाममा कम्प्लेन्ट लेटरको क्वेसन सोद्धा सब्जेक्ट क्वेसनमै दिएको हुन्छ। त्यहीँबाट हेरेर तपाईँले कम्प्लेन्ट लेटरको सब्जेक्ट लेख्नुपर्छ। तर सेन्डर्स एड्रेस र रिसिभर्स एड्रेस भने नदिन नि सक्छ। त्यस्तो अवस्थामा तपाईँले र्यान्डम एड्रेस राख्न सक्नुहुन्छ। क्वेसनमै एड्रेस दिएको छ भने तपाईँले क्वेसनमै भएको एड्रेस लेख्नुपर्छ। सब्जेक्ट लेखिसकेपछि स्यालुटेसन लेख्नुपर्छ। स्यालुटेसन लेख्न एकदमै सजिलो छ। त्यसको लागि तपाईँ डियर लेख्नुहोस् अनि सर स्ल्यास म्याम लेख्नुहोस्। यति लेखिसकेपछि तपाईँले कम्प्लेन्ट लेटर लेख्नुपर्ने हुन्छ। कम्प्लेन्ट लेटर लेख्दा जम्मा चारवटा पार्टमा लेख्नुपर्छ। इन्ट्रोडक्सन, बडी, रिजोल्युसन र क्लोजिङ गरेर एउटा कम्प्लेन्ट लेटरमा जम्मा चारवटा पार्ट हुन्छन्। पहिलो पार्ट हो इन्ट्रोडक्सन तथा ओपनिङ प्याराग्राफ। यसमा चाहिँ तपाईँले कम्प्लेन्ट लेटर लेख्नुको उद्देश्यको बारेमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। तपाईँ जुन समस्या, वस्तु वा सेवाबारे गुनासो गर्दै हुनुहुन्छ त्यसको विवरण दिनुपर्छ। दोस्रो पार्ट रहेको छ बडी। यसमा चाहिँ तपाईँले कम्प्लेन्ट लेटर लेख्नुको पुरा विवरण लेख्नुपर्छ, अर्थात् इन्ट्रोडक्सनमा भनेकै कुरालाई केही बढाएर विस्तृतमा लेख्नुपर्छ। त्यसपछि तेस्रो पार्ट रहेको छ रिजोल्युसन। उक्त पार्टमा गुनासो समाधानको लागि आग्रह गर्नुपर्छ र चौथो पार्ट रहेको छ क्लोजिङ। यसमा चाहिँ तपाईँले गुनासो समाधानको लागि आशा व्यक्त गर्दै लेटर टुङ्ग्याउनुपर्छ। यति गरिसकेपछि एउटा कम्प्लेन्ट लेटर पुरा हुन्छ। त्यसपछि your sincerely लेखेर आफ्नो नाम लेख्नुपर्छ। अहिलेसम्म हामीले कम्प्लेन्ट लेटर भनेको के हो, कम्प्लेन्ट लेटर किन लेखिन्छ र कम्प्लेन्ट लेटरको फर्म्याट कस्तो हुन्छ भन्ने बारेमा बुझ्यौँ। अब बुझौँ कसरी एउटा कम्प्लेन्ट लेटर लेख्न सकिन्छ, अर्थात् कम्प्लेन्ट लेटरको सुरुवात कसरी गर्ने र कसरी टुङ्ग्याउने। पहिलो कुरो त कम्प्लेन्ट लेटर लेख्न कसरी सुरु गर्ने त्यसको बारेमा बुझौँ। कम्प्लेन्ट लेटरको सुरु गर्दाखेरि सबैभन्दा पहिला यसो लेख्न सकिन्छ, I would like to inform your attention or I would like to draw your attention। यो दुईटामा कुनै एउटा लेख्न सकिन्छ। अर्को रहेको छ I am writing to express my dissatisfaction with भनेर चाहिँ प्रोडक्ट अथवा सर्भिसको नाम लेख्न सकिन्छ। त्यसैगरी अर्को तरिका रहेको छ, I am writing to complain about a matter that requires urgent attention। यो चाहिँ कुनै सर्भिस प्रोभाइडरलाई चाहिँ लेख्न सकिन्छ यसरी। त्यसपछि अब कन्क्लुजनमा के लेख्ने त, त्यसको बारेमा बुझौँ। I kindly look into the matter and do the needful or take appropriate steps immediately भनेर पनि लेख्न सकिन्छ। त्यस्तै अर्को रहेको छ, I hope to hear from you soon regarding the resolution of this issue भनेर पनि यसको कन्क्लुजनमा लेख्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ, I would appreciate your immediate attention to this matter and look forward to hearing from you भनेर पनि लेख्न सकिन्छ। अब चाहिँ हामी कम्प्लेन्ट लेटरको एउटा इक्जाम्पल हेरौँ है त। यहाँ चाहिँ बालकोट भक्तपुर भनेर चाहिँ लेखिएको छ। यो भनेको चाहिँ सेन्डर्स एड्रेस हो। यहाँ चाहिँ लेटर लेखेको व्यक्तिले आफ्नो एड्रेस लेख्ने हो। तपाईले एक्जाममा आफ्नै एड्रेस लेख्नुपर्छ भन्ने छैन, कुनै र्यान्डम एड्रेस लेख्न सक्नुहुन्छ। त्यसैगरी यहाँ चाहिँ डेट लेखेको छ। डेटमा चाहिँ जनवरी 5, 2025 भनेर चाहिँ लेखिएको छ। यहाँ चाहिँ तपाईले लेटर लेख्दै गरेको दिनको डेट लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ एक लाइन छोडेर चाहिँ कस्टमर सर्भिस म्यानेजर भनेर चाहिँ लेखिएको छ। यो चाहिँ कुनै पनि व्यक्तिको पद हो अथवा कुनै पनि कम्पनीमा रहेको व्यक्तिको हेडलाई चाहिँ लेटर लेख्नुपर्ने हुन्छ। त्यसैले यहाँ चाहिँ कस्टमर सर्भिस म्यानेजर भनेर चाहिँ लेखिएको छ। अथवा तपाईको प्रब्लमसँग सम्बन्धित व्यक्तिलाई चाहिँ लेटर लेख्नुपर्ने हुन्छ। त्यसैगरी XYZ electronics लेखिएको छ। यहाँ चाहिँ कस्टमर सर्भिस म्यानेजर कुन कम्पनीको हो त भन्दाखेरि XYZ इलेक्ट्रोनिक्सको हो, किनकि तपाईले प्रोडक्ट पनि यही इलेक्ट्रोनिक्स कम्पनीबाट किन्नु भएको थियो। त्यसैले कस्टमर सर्भिस म्यानेजरलाई चाहिँ लेटर लेख्दै हुनुहुन्छ। त्यसपछि काठमाडौँ नेपाल लेखिएको छ। यो चाहिँ उक्त कम्पनी रहेको ठाउँ हो। यसरी नै तपाईले कुनै पनि कम्पनीको म्यानेजर अथवा सर्भिस म्यानेजर अथवा सप ओनर जसलाई पनि लेटर लेख्दै हुनुहुन्छ उसको पद लेख्नुपर्ने हुन्छ, त्यसपछि कम्पनीको नाम लेख्नुपर्ने हुन्छ र उक्त कम्पनी रहेको लोकेसन लेख्नुपर्ने हुन्छ। यति लेखिसकेपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, सब्जेक्ट भनेको ठाउँमा चाहिँ कम्प्लेन्ट रिगार्डिङ डिफेक्टिभ प्रोडक्ट भनेर चाहिँ लेखिएको छ। यसरी चाहिँ तपाईले पनि कस्टमर सर्भिस म्यानेजर भनेर चाहिँ यहाँ रिसिभर्स एड्रेस लेखिसकेपछि त्यसको तल एक लाइन छोडेर चाहिँ सब्जेक्ट लेख्नुपर्ने हुन्छ र यहाँ चाहिँ सब्जेक्ट भनेको ठाउँमा चाहिँ कम्प्लेन्ट रिगार्डिङ डिफेक्टिभ प्रोडक्ट भनेर चाहिँ लेखिएको छ। त्यसपछि पालो आयो स्यालुटेसनको। स्यालुटेसनमा चाहिँ यहाँ डियर सर म्याडम लेखिएको छ। अब चाहिँ हामीले लेटरको मुख्य भाग चाहिँ सुरु गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ मैले I am writing to inform you about an issue with the heater I purchased from your store on December 15, 2024 भनेर चाहिँ लेखेको छु। यसरी नै तपाईले पनि I am writing to inform you about an issue भनेर चाहिँ कुनै पनि लेटर लेख्दा सुरु गर्नुहुन्छ। त्यसपछि विथ लेखेर चाहिँ कुन प्रोडक्टको बारेमा लेख्दै हुनुहुन्छ, कहिले किन्नु भएको त्यसको बारेमा लेख्न सक्नुहुन्छ। Despite following all usage instructions, the heater stopped functioning properly within 2 weeks of purchase भनेर चाहिँ यहाँ चाहिँ किन लेटर लेखेको त भन्ने कुरा आयो। त्यसमा चाहिँ यहाँ लेखिएको छ त्यो प्रोडक्ट अथवा हिटरले चाहिँ काम गर्न छोड्यो, त्यसैले चाहिँ लेटर लेखेको भनेर चाहिँ यहाँ लेखिएको छ। I contacted your customer service team on December 28, 2024, but the problem has not been fixed भनेर चाहिँ लेखिएको छ। यहाँ चाहिँ अब त्यो प्रोडक्टमा खराबी आएपछि चाहिँ तपाईले के प्रयास गर्नुभयो त्यो प्रोडक्ट बनाउनको लागि अथवा प्रोडक्टको बारेमा बुझ्नको लागि के प्रयास गर्नुभयो त्यो लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ I contacted your customer service team on December 28, 2024, but the problem has not been fixed भनेर चाहिँ लेखिएको छ। त्यसपछि चाहिँ तपाईले रिजोल्युसनको लागि चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लेखिएको छ, I kindly request that you either provide a new product or carry out the necessary repairs. Alternatively, I would appreciate a full refund. अब के को लागि चाहिँ रिक्वेस्ट गरेको छ भन्दाखेरि चाहिँ त्यही सामान बनाइदेऊ अथवा नयाँ सामान देऊ, अथवा फुल रिफन्ड देऊ भनेर चाहिँ यहाँ रिक्वेस्ट गरेको छ। त्यसपछि चाहिँ लास्ट प्याराग्राफमा लेखिएको छ, I trust that this matter will be handled promptly. Please feel free to contact me at भनेर चाहिँ आफ्नो नम्बर र इमेल एड्रेस दिएको छ। For further discussion I would greatly appreciate your prompt attention to this matter भनेर चाहिँ तपाईले पनि यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि योर्स सिन्सियरली रोशन ढकाल भनेर चाहिँ आफ्नो नाम लेखिएको छ।